भागेर कप्तान कप्तानीले उनको ठाउँमा धनलाई बिहा गरेर पठाएको कुरा भोलिपल्टै बानेश्वरमा एक कान दुई कान मैदान भएर फिँजिसकेको थियो। मन र धनका साथीहरूले त त्यो कुराको हिजै शङ्का गरेका हुन्। उनीहरू समेत आश्चर्य भए। यताउति र पानी पँध्यारातिरका स्वास्नी मान्छेहरूमा त्यही एक कुराको चर्चा थियो, सायद ताजा खबर हुनाले होला। बिहानकै समय भएकोले बानेश्वर महादेवको मन्दिर अगाडि ललिता देवीको पूजा गर्न आउने स्वास्नी मान्छेहरूको ओहोर दोहोर थियो। मन र धनकी साथी सावित्रीलाई ललिता देवीको स्थानमा भेटेर एउटी अधवैँसे उमेरकी भद्र महिलाले मन र धनको बारेमा निकै सोधपुछ गरिरहेकी थिइन्। उनले फेरि सोधिन्, उसो भए धन खै त? हातमा पूजा सामानको पञ्चपाला लिएर देवीको पूजा गर्न आएकी जननीलाई देखेर ती भूतपूर्व युवतीले सावित्रीको जवाब खासै नपर्खेरै सासै नफेरेर जननीलाई बोलाइन्, ए जननी, यहाँ आऊ। जननी पनि धन र मनकै साथी थिइन्। उनले आफूलाई ती स्वास्नी मान्छेले बोलाएको कप्तानकै घरको कुरा सोध्न होला भनेर उनको भावभङ्गिमाबाट नै बुझिन्। कारण त्यो बेलासम्ममा जननीलाई कैयन मानिसहरूसँग मनको बिहाको कुरा गर्नु परेको थियो। कुरा नगरेर के गर्नु, जसले भेटे पनि उनीसँग त्यही सोध्थे। बिहान सबेरै पनि राधा, सावित्री, भवानी र सानी समेत ग्वार ग्वार्ती ओछ्यानमै आएका थिए। उनी उठ्नै पाएकी थिएनन्। उनीहरूसित त्यही बिहाकै कुरा, घरमा बाआमा दाजु भाउजूसित पनि त्यही कुरो। कत्रो चासो सबैलाई अर्काको कुराको। जननीले भनिन्, हस् आउँछु माइली बजै, पहिले यति पूजा गरिहालौँ। ल चाँडै पूजा गर त, अहिले होलो छ, हामी यहीँ हुन्छौँ। जननीले ललिता देवीको पूजा गरेर आएपछि माइली बजैले उनको मुख सुँघिन्, होइन जननी, मनलाई त हिजो कप्तानले अन्माएर पठाए, तर धन पनि छैनन् रे नि, क्या हो? जननीले भनिन्, होइन, हिजो धनलाई नै अन्माएर पठाएका हुन् क्यार? के क्यार भन्छौ, तिमीहरू त साथी साथी नै हौ नि, साँच्ची साँच्ची भन न। हामीलाई हिजो दुलहीको कोठामै लगेनन्। दुलहीको सिँगार पनि कप्तानीले आफै गरिन्। हिजो त हामीलाई उस्तो केही पनि थाहा भएन। उही दुलही अन्माइसकेपछि मात्रै मुसमुसे गन्ध थाहा पाएको त हो नि। माइली बजैले जननीको कुरामा बडो चाख मानिन्। उनले फेरि सोधिन्, मन कता गइछन् त हँ? जननीले भनिन्, खै केही पनि बुझिएन मनको कुरा त। हिजो दुलही नअन्माउँदै हामीहरूलाई पनि दुलही मन नै होलिन् भन्ने लागेको थियो। हामीहरूले धनलाई नदेखेर सोद्धा धनमैया पर सरेर मावला गएकी छन् भनिन् कप्तानीले। उहाँ धन भने मन भएर दुलही बनेकी रहेछन्। लौ ऊ बन पनि आइपुगिन्, उनलाई पो थाहा होला कि जम्मै कुरा त। आजै बनका आमाछोरी बिहान सबेरै कप्तानको घरमा गएका थिए रे, राधाले भने। कप्तानको घरको कुरा थाहा पाउन माहिली बजैले बनालाई पनि बोलाएर कुराको उही सिलसिलामा भनिन्, हेर न बन, हिजो त धनालाई पो अन्माएको भन्छन् नि, जननी पनि त्यसै भन्छन्, कसो? बनाले भनिन्, हो रहेछ, हामीलाई त तपाईँको थाहा नै थिएन। धनाका मामा बिहान आएर तपाईँको कप्तानीसित धनको कुरा गरेर पो तपाईँको अलिकति थाहा भयो। म पनि बिहान आमासित तपाईँको कप्तानको घर गएकी थिएँ। आमासित तपाईँको कुरा गरेर कप्तानी असाध्य रोइन्। होइन, तपाईँको धनको कुरा गरेर उता मधु पनि हिजो राति लडेर तपाईँको बिचरा इन्तु न चिन्तु छन् रे। माइली बजैले सोधिन्, होइन मन कहाँ गएछन् त? त्यो उनीहरूलाई पनि तपाईँको थाहा छैन रे। कन्यादान हुनुभन्दा पहिले नै भागेकी रे तपाईँको मन। मलाई त तपाईँको असाध्यै माया लागिरहेको छ, मन कहाँ गई होलिन् कठैभरि। मनको सम्झनामा बनले आँसु पुछिन्। जननी र सावित्रीका आँखामा पनि आँसु रसायो। जननी, वन र सावित्रीको भाव देखेर माहिली बजेको चित्त पनि कुँडियो। उनले भनिन्, बेचारी मन त्यसरी भागिहाल्नुपर्ने उनलाई के कुरा परेको होला? त्यस्तो कप्तान कप्तानी पनि के गरून्? तै उनीहरूले बुद्धि पुर्याए, धनको बिहा गरिदिए। साँच्ची आज कप्तानी ललिता भगवतीको पूजा गर्न पनि आउँदैनन् कि क्या हो? बेला त भयो नि। कप्तानी सधैँ जस्तो बिहान ललिता देवीको दर्शन र पूजा गर्न आउँथिन्। उनलाई अलि पर आइरहेको देखेर जननीले भनिन्, ऊह क्या त? फुस्रो कपाल, रुँदा रुँदा सुन्निएका आँखा र फुङ्ग उडेको अनुहार लाएकी कप्तानी साधारण लुगामा आइरहेकी थिइन्।
उनलाई देखेर जननी, वन र सावित्रीहरू यताउति लागे। माइली बजै महादेवको मन्दिर प्रदक्षिणा गर्न थालिन्। देवीको पूजा सिद्ध्याएर कप्तानी महादेवको मन्दिर घुमिरहेकी थिइन्। यत्रतत्रका धेरै दृष्टिहरूको एउटै लक्ष्य थियो, त्यो थियो कप्तानीको आकृति। मन्दिर पछाडि कप्तानी र माइली बजैको भेट भयो। माइली बजैले भनिन्, ओहो कप्तानी साहेब, किन आराम नभए जस्तो छ नि? कप्तानीले माइली बजैले छेकिएको बाटोमा ठेङ्ग उभिएर एउटा दीर्घ निश्वास छोडिन्। उनको अन्तर्चक्षुको अगाडि कुनै हृदय विदारक चलचित्र लागिरहेको जस्तो थियो। उनले भनिन्, सन्चै छ माइली बजै मलाई त। माइली बजैले कुरा खोतल्न खोजिन्। अँ, हजुरले भनेर हुन्छ, अब त्यसरी मुख फुलिरहेको छ। कप्तानीले ठाउँमै अडेर भनिन्, तपाईँलाई थाहा छँदैछ नि, त्यत्रो बिहाको काम थियो घरमा, के गर्नु, सब काम आफैले हेर्नुपर्छ। तपाईँ त हिजो चाँडै नै जानुभयो। हो, घरमा काम थियो, बिहा त अब सिद्धिहाल्यो नि। सिद्धियो, अब आज त दुलान फर्कने दिन, ज्वाइँ छोरी आउँछन्। माइली बजैले केही थाहै नपाए जस्तो गरेर भनिन्, ए हो नि साँच्ची, कुन बेला आउँछिन् मन? माइली बजैको कुराले कप्तानी झन्डै फुस्केकी थिइन्। उनको अन्तरपटमा धन र मनाका आकृतिहरू फनफनी घुमिरहेका थिए। उनका आँखामा अश्रुबिन्दु छचल्किरहेको थियो। उनको कुरा छल्न खोज्दै भनिन्, भरेतिर आउँछिन्, अबेला भयो, जाउँ त अब माइली बजै। कप्तानी गइन्। माइली बजैलाई पनि ननिको लाग्यो। कप्तानी गएपछि जननी, वन, सावित्रीहरू पनि प्रकट भए। जननीले माइली बजैसित सोधिन्, के भनिन् त कप्तानीले माइली बजै? अझ छोरी ज्वाइँ आउँछन् मात्रै भनिन्। साँच्ची मैले अलिकति कुरा फुस्काउँ कि भनेर कुरा खोतल्न खोजेकी सकिनँ। मलाई त उनको अनुहार देखेर पनि माया लागेर आयो। त्यस्तै त हो नि सबैलाई, अब भरेतिर त देख्न पाइहालिन्छ नि। हिजो दुलही भएर जानेको मुख पनि थाहा नपाउँ भने पनि आफै सबै कुरा थाहा हुन्छ। मनाले भनिन्, हो हुन त, तर तपाईँको अर्को कुरा थाहा छ? के अचम्म? के कुरा? हिजो राति तपाईँको मधु लोटेर बेहोस हुँदा उनले धनको नाम लिएर तपाईँको के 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 बरबराए रे बाबै। हामीलाई अलिअलि धन र तपाईँको मधुमा शङ्का त थियो। साँच्चै नै उनीहरू तपाईँको आस्की भइसकेका भए त धनको बिहा हुँदा तपाईँको मधुलाई पनि साँच्चीकै चोट पर्यो नि। वनको कुराले त सब उत्कण्ठित भए। माइली बजैले भनिन्, अँ साँच्ची हो। जननीले थपिन्, हो क्यार, हो क्यार। माइली बजैले तर्क गरिन्, हो हो साँच्ची हो, यसै भएर उनी हिजो बेहोस भएर लडेका। सावित्रीले भनिन्, बेहोस भएर लडेका कि लडेर बेहोस भएका? माइली बजैले भनिन्, उही कुरा त हो नि, जे होस् भरेसम्ममा त सबै कुरा थाहा भइहाल्छ नि। साँच्ची धन आएपछि भरे हामी सबैजना उनलाई भेट्न जाने है। हुन्छ हुन्छ, जाउँ त अब। ललिता देवीको स्थानबाट माइली बजै, जननी, वन, सावित्री सब आफ्ना आफ्ना घरतिर फर्के। दिनभरिमा उनीहरूले धन र मनको विषयमा पानी पँधेरा र भान्सामा, बारी र बगैँचामा, घर घर र बाटाघाटामा समेत कति कचहरी जमाए त्यसको साधी नै भएन। कप्तानका छरछिमेकी र धनमनाका सँगै साथीहरू सारा दुलान फर्किने बाटो हेरेर धनलाई भेट्न उत्सुक भइरहेका थिए। घडी आफ्नै चालमा चलिरहेको थियो। टकटक टकटक टकटक। मनको सूचना पाएर हृदयराज शर्माजी ज्यादै नराम्रोसित हडबडाए। त्यो बेला उनको परिस्थिति बिल्कुल वक्र गतिमा थियो। आफ्नो भूत भविष्य र वर्तमान परिस्थितिको पनि विचार गरे। उनको विचारले कुनै कुराको पनि समाधान गर्न सकेन। बुढा बाबु काशीवास गर्न गएको एक महिना पनि पुगेको छैन। बगिनी जस्तै बाहुनीको सधैँ गर्जना र खरी गोटाई, छोराछोरी भन्ट्याङ भुन्टुङको उत्तिकै कचकच, भन्ट्याङ भुन्टुङहरू घन्टे, कान्छी, भगवती, चमेरे, काले, पुकुली सब पूर्वजन्मका साहु हुन् कि भन्ने लाग्थ्यो शर्माजीलाई। उनलाई सब दोबाटोका छौडाहरू जस्तै लाग्थ्यो। यसपालि घन्टेको व्रतबन्ध रे, व्यर्थैको ढोङ्ग। घरमा शर्माजीले केही बोल्नै हुन्नथ्यो। बाहुनीले उनलाई खाइहाल्थिन्। शर्माजीले कुनै स्वास्नी मान्छेसित त के कुनै लोग्ने मान्छेसित कुराकानी गरे पनि बाहुनी शङ्कै मात्र गर्थिन्, शङ्काकै दृष्टिले हेर्थिन्। युग अनुसार कुनै छुवाछुत नभन्ने र होटेलमा जमेर लसुन प्याज छ्यापी गोलभेडा त के स्वास्थ्यप्रद घडीचराको सेकुवा र फुलको अम्लेट भोजन गर्नुपर्ने नयाँ विचारधाराका शर्माजीलाई घरमा भान्साको चौकामा उक्लँदा ठाडो टुप्पी हल्लाएर धोती फेर्नै पर्थ्यो। देवताहरूले समेत सोमरसको रूपमा पान गर्ने आजको सभ्य संसारमा चलेको विदेशी बोतलामृतको कदर गर्ने शर्माजीलाई घरमा नङ्गै खुट्टाले धारामा चोखो पानी लिन पठाउँथिन् उनकी बाहुनी। उनले सधैँ नुहाउनै पर्थ्यो, चाहे एक लोहोटा पानीले नै किन नहोस्। उनले बाहुनीलाई भिजेको धोती देखाउनै पर्थ्यो, चाहे एक लोहोटा पानीले मुख समेत नपखालेर धोती मात्र भिजाएको किन नहोस्। घरको आम्दानी र खर्चको समेत यावत काम बुहारी मङ्गलाकै जिम्मामा सुम्पेर आफू काशीवास गएका थिए बुढा पण्डित कुलमाधव। त्यसैले घरमा मङ्गलाको बुहारतन थिएन, शासन थियो, हैकम थियो। हृदयराजसित पनि उनी एक एक खर्च र आम्दानीमा खरी गोड्थिन्। मङ्गलाको शासनमा हृदयराजजीलाई निर्वाह गर्न बडो मुस्किल पर्यो। बाबुसित त उनी घुर्की लाएर पनि केही झार्दथे, मङ्गलाबाट त उनको घुर्कीले फुटेको चुन्दाम पनि झर्दैनथ्यो। केही बोले घरमा राडो मचिन्थ्यो। त्यो दिन झन् मङ्गला चुलोमा आगै फुक्दिनथिन्। हृदयराजीलाई भने रुपियाँ पैसाको आवश्यक भइरहन्थ्यो। उनले कहिले पुकुलीका कानका मुन्द्री नै उडाउनु पर्थ्यो त कहिले सुटुक्क घरमा भाँडाकुँडा नै कुम्ल्याउनु पर्थ्यो। एक दिन ज्यादै विरक्त लागेर मन बहलाउन शर्माजी घरमै आएनन्। बस त्यत्तिकै मङ्गलाले मुलुकै हँसाएर घर घर खोज्दै हिँडिछन्, कत्रो बेइज्जती। मङ्गलासितको क्रोधले शर्माजी तोरीको फूल देख्थे, तर के गरून्, उनी पिटुन त टोल हल्लन्थ्यो, मारुन त जेल जानु पर्थ्यो। हृदयराजलाई केही गरे पनि सुख भएन। मनको सूचना पाएर उनी सुखको कल्पनामा लालयित भए, तर त्यो सुख बेहोर्नलाई उनको कुनै उपाय थिएन, साधन थिएन, शक्ति थिएन। उनी भित्रभित्रै पाकिरहेका थिए, भुटभुटिरहेका थिए। उनको एक मनमा त मङ्गला आधा दर्जन भन्ट्याङ भुन्टुङ र मनको समेत माया मारेर जोगी भएर हिँड्ने विचार पनि आएको हो, तर उनले त्यसो गर्न पनि सकेका थिएनन्, कारण उनको वैराग्य सीमित थियो। मनालाई भेट्न दुई तीन पल्ट उनी कप्तानको घरसम्म त गएका हुन्, तर उनी कप्तानको घरभित्रै पस्न सकेनन्। मनालाई के भन्ने, उनको कुराको के जवाफ दिने, उनलाई कस्तो आश्वासन दिने, शर्माजीले केही पनि निधो गर्न सकेनन्। उनी त्यसै फर्के। एकातिर सुन्दरी मनाको चिन्ताले शर्माजी आकुल व्याकुल भइरहेका थिए, अर्कोतिर अनेक किसिमको विघ्न बाधाको साथै मङ्गलाको साक्षात चण्डी रूपको उग्रताले उनको सातो पुत्तो नै उडिरहेको थियो। ठिक त्यही बेला अकस्मातसित बनारसमा पिताको देहान्त भएको खबर आयो। परिस्थितिवश हृदयराजजी दाजुहरूको साथ लागेर बनारसमा बाबुको काजक्रिया गर्न हिँडे। हृदयराजको हृदय रोइरहेको थियो। मातृशोकले हो या मनको प्रेमलाई जिउँदै परित्याग गर्नु परेकाले हो अथवा भन्ट्याङ भुन्टुङ र मङ्गला समेतको मातृभूमिलाई छोडेर डाँडो काट्नु परेको पीरले हो या केले हो, उनै जानुन्। अस्ताचलमा सूर्य डुबिसकेका भए पनि रगतको आहाल जस्तै राता बादलका टुक्राहरू अँध्यारोमा हराउन यताउति रुमलिरहेका थिए। पर्वतमाला निष्पन्द थियो। काग र बकुल्लाहरू दिनभरि चरेर आकाश मार्गबाट आफ्ना आफ्ना बेङ्गावासमा फर्किरहेका थिए। असार महिनाको हरियो संसार धमिलिरहेको थियो। परिहास गरेर बासी चन्दुवा हल्लाइरहेको कप्तानको चोकमा धन र मनका साथी र छरछिमेकीहरू धमाधम जम्मा भइरहेका थिए। उनीहरूका आँखामा कसैको प्रतीक्षा थियो। कुनै रहस्योद्घाटन हुने बेला जस्तै उनीहरू उत्कण्ठित थिए। तापनि रातो बादलले रङ्ग चढाएको सबको लालिमामय मुख निस्तेज थियो। कप्तानको घरमा आज दुलान फर्कने दिन रे। कप्तानको बङ्गाला नजिक पश्चिमपट्टि मधुको घर ठिङ्ग उभिरहेको थियो। त्यसको मोहडा उता पूर्वपट्टि कप्तानको बङ्गालातिर नै थियो, तापनि झ्याल ढोकाहरू सब बन्दाबन्दी थिए। आकाश फर्किएको कौशी मात्र उदाङ्ग थियो। बास बस्ने बेला भइसकेर पनि कौशीको पर्खालमा बसेर एउटा कौडे परेवा टाउको हल्लाउँदै आकाशतिर हेरिरहेको थियो। सायद त्यसले उसकी प्रेयसी परेवीलाई पर्खिरहेको हो कि। त्यसकी प्रेयसीलाई आकाशमा बाजले गाँचिसकेको भए त्यसले प्रतीक्षा गरिरहेको के काम? कप्तानको चोकमा उपस्थित व्यक्तिहरूको मोहडा पनि त्यतै पर्थ्यो। चोकको आकाशमा हल्लिरहेको चन्दुवालाई हेरेर जननीले वनसित भनिन्, मोटरमा त आउला नि दुला दुलाई हगि? वनले निस्तेज मुखमा केही तेज चढाउँदै भनिन्, खै केमा आउने हुन्, घोडामा आउँछन् कि तिम्रो? वनको कुरामा उत्तेजित भएर जननीले भनिन्, छि, यो वन पनि के भए कि दुलहीले पनि घोडा चढ्छन् कतै? दुलहा त तिम्रो चढ्छन् कि घोडा? दुलहा चढ्लान्, तर दुलहीले घोडा चढ्ने कुरा त हाम्रो यहाँ चलेको छैन। चलाए त चलिहाल्छ नि तिम्रो, जननीले भनिन्। तिमीले चढ्नु पहिले अनि चल्ला। जननीले खित्का छोडेर हाँस्दै सबलाई सुनाउने उद्देश्यले भनिन्, हेर हेर यो वन कस्ती पातिए कि यो त बिहामा घोडा चढ्छ रे। राधाले हाँसेर सोधिन्, हो भन, खै के भनौँ, यो जननी बहुलाउन आँटी कि क्या हो तिम्रो? यसले तिम्रो दुल्हा मोटरमा आउँछन् कि भन्दा मैले तिम्रो दुल्हालाई सम्झेर घोडामा पो आउँछन् कि भनेको, तिम्रो कुरै नबुझेर यसले दुलहीले पनि घोडा चढ्छन् कतै भने कि, र मैले चढाए किन चढ्दैन भने कि, त्यतिमै यसले तिम्रो मलाई नै चढ्ने तुल्याइ लौ फटाई कहीँ कि। जननीले भनिन्, हेर त कति कुरा बनाउन जाने कि, यसले अहिले भर्खर दुल्हालाई सम्झे भने कसको दुल्हालाई सम्झे, लौ लौ। जननी फेरि हाँसिन्। सब ठिटीहरू हाँसे। वनले भनिन्, उसै अर्काले उडाउन खोज्दै रहेछ फतौरी, नचाहिने कुरा गरेर। जसको दुलालाई सम्झे पनि सम्झे, तर तेरो दुलाले तलाई सापसित भकुरेको सम्झे तेरो, लौ के गर्छेस्? जननीले भनिन्, तै फतौरी तै बतौरी उसै अर्कालाई नै नाउँ राख्दै रहेछ। मेरो दुल्हा भए पो सम्झेलिस्, त जस्तो अहिले नै घोडा चढ्न खोज्ने कहाँ हो र म बाबै? सबजना पेट मिची मिची हाँसे। राधाले भनिन्, भो भो नबाज है तिमीहरू, स्वास्नी मान्छेले पनि घोडा चढ्न पाए त मजै हुँदो हो नै। हुन त लोग्ने मान्छेले मात्रै घोडा चढ्नु, स्वास्नी मान्छेले चढ्दै नचढ्नु भन्ने कुरा पनि अन्याय नै हो। फेरि सबै हाँसे। सावित्रीले भनिन्, कति हाँस्छौ है तिमीहरू, खै कति बेरसम्म बस्ने यहाँ, हिँड मासतिर नै जाउँ। जननीले भनिन्, आ कहाँ माथि जानु, तलै भए पनि हुन्छ। वनले भनिन्, यो हामीसित मिल्ने हो र तिम्रो, यो तलै गाडिन्छ रे। जननीले भनिन्, नमिल्ने भए नमिल्ने नै सही, जाऊ न तिमीहरू नै माथि घोडा चढ्नेहरू। राधाले हाँसेर भनिन्, माथि चोटामा पनि कसरी घोडा चढ्नु? जननीले भनिन्, मन लागे जहाँ चढे पनि हुन्छ घोडा, भर्याङको डडाल्नीको घोडा चढ्नु के, नभए माथि भान्सामा आँट पनि त होला नि। सब हाँसिरहेका थिए। सावित्रीले जननीलाई अलि वर तानेर मधुको घरतिर हेर्दै भनिन्, कसैले हाँसो कसैले मर्म, हेर जननी, आज मधुको यतापट्टिका झ्यालहरू सबै बन्दाबन्दी छन्। जननीले मधुको घरतिर हेर्दै सावित्रीको कुरामा सही थापेर भनिन्, अँ हो नि साँच्ची। वनको ध्यान उनीहरूतिर थियो। उनी पनि आइन्। उनले सोधिन्, के हँ सावित्री? सावित्री भन्दै थिइन्, आज मधु कोठा पनि बन्द गरेर कोठाभित्रको भित्री छन् रे। कोहीसित भेट्ने कुरा त के, केही खाँदा पनि खाएका छैनन् रे बाबै। बिहान डाक्टर आएको थियो रे, डाक्टरलाई पनि त्यसै फर्काइदिए रे। जननीले भनिन्, कस्तो अपहत्य बिचरा, धनसित उनको साँच्चै नै रहेछ, नत्र भने तिम्रो। माथि कप्ताननी कोठामा तान्तुनी गर्दै बिछौनामा पल्टिरहेका कप्तानसित भनिरहेकी थिइन्, अब त आउने बेला भयो, 7 बजिसक्यो, तल मान्छेहरू धनालाई हेर्न धर्ना कसेर बसिरहेका छन्, के गर्ने? कप्तानले बिछौनाबाट उठ्दै भने, बसुन्न के गर्नु त, अब लुकाएर लुक्ने कुरा होइन। उही पनि सबले थाहा पाइसके, सबले थाहा पाइसकेको कुरा के लुकाउने? थाहा पाएर पनि नपुगेर आँखैले हेर्न आएका हुन् तिनीहरू, हेरुन् न जति हेर्छन्, के गर्नु त अब? साँझ परिसकेको थियो। एकछिनपछि घ्यार्र गरेर आएको एउटा मोटर कप्तानकै बङ्गाला अगाडि घ्याच्च रोकियो। मोटरबाट दुल्हा दुलही उत्रे। दुल्हा दुलही चोकबाट आइरहेका थिए। चोकका मानिसहरूको दृष्टिको लक्ष्य दुल्हा दुलहीमाथि नै थियो। दुलही धन नै थिइन्। सबको शङ्काको समाधान भयो। सबले आँखाभरि हेरे, सबैले छर्लङ्ग देखे, तिनी धन नै थिइन्। तर हिजो अस्तिसम्मकी धन र आजकी धनमा आकाश जमिनको अन्तर थियो। हो, आकाश जमिनको अन्तर, उत्तिकै फरक, उत्तिकै मिलान। हिजो अस्तिसम्मकी धन चञ्चल स्वभावकी, त्यसै लहलहाउँदै र पुष्ट शरीरकी थिइन्। अझ यो बहुमूल्य परिधानमा बेरिएकी भए पनि त्यसै त्यसै टोलाएर फङ्ग उडेकी जस्तै दुब्ली पातली छन्। ऊ धन नै होइनन् जस्ती, तर तिनी उही धन थिइन्। धनको शरीरमा मासु थियो, आँखा गडेका थिए। धनलाई पनि बाबुको घरमा सब कुरा नौलो र नरमाइलो लाग्थ्यो। आफ्ना सङ्गी साथीहरू पनि सबै परचक्री जस्ता भएर परस्पर ठिङ्ग उभिरहेका थिए। क्वार क्वार्ती हेरेर कोही त परैबाट उनलाई हेरेर कानेखुसी गरिरहेका थिए।
अँध्यारो र धमिलो मधुको घर पनि बिरानो जस्तो लाग्यो उनलाई। झ्याल सबभन्दा बन्दी थिए। मधुको घर देख्ने बित्तिकै धनले आँखा फेरेर तलतिर हेरिन्। उनका हात खुट्टा नै फतक्क भएर गलिरहेका थिए। उनलाई त्यहीँ बसु बसु जस्तो लागिरहेको थियो। कप्तानी समेत कप्तान साहेबले ज्वाइँ छोरीको स्वागतार्थ चौकमा आएर खुब तत्परताका साथ दुवै हातले माथि जान देखाइरहेका थिए। दुवैजना कप्तानले देखाएको बाटो लागेर मास्तिर उक्ले। धनले कसैलाई हेरिनन्, कसैसँग पनि हाँसिनन्, कसैसँग पनि बोलिनन्। उनी त्यसै मास्तिर उक्लिन्। माथि दुल्हा साहेब कप्तानसित बैठकभित्र बसे। धन मटानबाट दौडेर आफ्नो कोठाभित्र पसिन्। उनको पछि पछि कप्तानी आइरहेकी थिइन्। उनी धनसित कोठाभित्र पस्न पाएकी थिएनन्। धनले भित्रबाट ड्याम्मा ढोका लगाइदिइन्। कप्तानीको हत्केलालाई बन्द ढोकाको खापाले सुमसुम्यायो। कप्तानीका आँखाबाट बर्र ताता आँसु झरे। रात धेरै नै बितिसकेर पनि धनले ढोका खोलिनन्। माथि बाहुन भान्सा कुरिरहेका थिए। कप्तानीले पनि भान्सा गरेकी थिएनन्। धनसित भेटेर दुई चारवटा कुरा गर्न चाहने साथी सङ्गीहरूले त्यसै निराश भएर फर्कनु पर्यो। कप्तानले आएर कतिपल्ट धनलाई बोलाउँदै ढोका घचघच्याए। ढोका खोलेन। धनको प्रतीक्षा गरेर बसिरहेका दुल्हा साहेब पनि बैठकमा जिल्लाराम परिरहेका थिए। मधु आफ्नै घरमा बसी बसी भुन्टी र अरू नोकर चाकरहरूद्वारा पनि कप्तानका घरको कुरा थाहा पाइरहेका थिए। धनले कसैसित भेटघाट र बोलचाल समेत नगरेर केही खाँदा पनि नखाएर कोठाको ढोका समेत थुनेर बसिरहेको कुराले उनको चित्त ज्यादै विभ्रम भइरहेको थियो। अझ धनको निन्याउरो मुख र हिजोभन्दा आज उनको आधा जिउ नै घटेको बयानले मधुको आत्मा फत्राक फत्राक गरेर खुबसित छटपटायो। उनी अत्यधिक बेहाल भए। धनले केही नकाम गर्छिन् कि भनेर उनलाई डर पनि लाग्यो। उनले सहन सकेनन्। धनसित भेट गर्ने उनको ठुलो इच्छा भयो। उनले हत्तपत्त उठेर एक हातमा कोटको बाहुला हुले। उनको बायाँ हातका चोट परेकोले बायाँ हात छातीमा बाँधिएको थियो। टाउकोमा निधारसम्म ब्यान्डेज कसिएको थियो। मधु कोठाबाट निस्कन बिल्कुल तयार भइसकेका थिए। उनको अर्को व्यथित मनले उनलाई फेरि किन हो पलङको पलङमै थच्यायो। उनले विचार गरे, जाउँ कि नजाउँ, जाउँ न भेट गरौँ, होइन म अब धनसित किन भेट गरौँ, उनलाई नराम्रो पर्छ। तर उनको के दोष, उनलाई त्यस्तै परिस्थिति पर्यो, उनी के गरून्? जे भए पनि मैले उनको हिजोको चिठीको जवाफ त दिनैपर्छ। मधुले चिठी लेखे, च्याते, अर्को चिठी लेखियो, कोरियो, फेरि तेस्रो चिठी लेखेर पढे, जुन चिठी चिठी जस्तै थिएन। त्यसमा उनलाई अलि सन्तोष लाग्यो। त्यसमा थियो, जो भयो सो भयो, मान्छे परिस्थितिको दास हो। परिस्थितिले जता ल्याउँछ, जे गराउँछ, मान्छे उतै हुत्तिन्छ, उस्तै हुन्छ। मान्छेले चिताएको सबै कुरा पुग्दैन, पुगेदेखि संसार अर्कै हुन्थ्यो। भएको कुरामा सन्तोष गरेर निर्वाह गर्नु जीवन हो, नगर्नु आत्महत्या हो। मान्छेले कुनै कुनै भद्दा कुरामा समाजको श्रृङ्खला तोड्नुपर्छ, तर आफ्नै कुराले लिएर होइन। आफ्नो कुरालाई मात्र लिएर सामाजिक श्रृङ्खला तोड्न खोज्ने मान्छे स्वार्थी र समाजद्रोहीमा गणना हुन्छ। पानी परेर निर्वाहमा बाधा परे छाता ओढ्नुपर्छ। जीवनमा प्रेम र सबथोक उपलब्ध हुन्छन्। आत्महत्यामा संसारको पाप, दुःख र छटपटी। आत्मघातीमा आफ्नै विश्वास पनि हुँदैन, त्यसमा प्रेम भन्ने कुरा पनि हुँदैन। मन परेको वस्तुलाई छोडेर कर्तव्य मार्गमा लाग्नु नै त्याग हो। त्याग सत्य प्रेम हो। सत्य प्रेम परमात्मा हो, त्यो अमर हुन्छ। परमात्मालाई नपाएर उपासना गर्नु त लीन भएर लीन हुन चाहनु भक्ति हो, प्रेम हो। तर उपासक अथवा प्रेमी परमात्मादेखि अलग नै हुन्छ। परमात्मामा लीन भइसकेपछि प्रेम र भक्ति भन्ने कुरा हुँदैन। जस्तो पाइसकेपछि पाउने कुरा हुँदैन। त्यसैले नपाउनु झन् पाउनु हो, पाउने बाटोमा लाग्नु हो। मेरो हकमा म त खुसी नै छु, ज्यादै खुसी छु, किनभने मैले पाउन खोजेको वस्तु नपाएर जीवनभर उपासना गर्न पाउने भएँ। मेरो यो उपासना अमर छ, मलाई यति भए पुग्यो। मधुले पत्र पट्याउँदै रामेसित भेटघाट गर्न आएकी भुन्टीलाई रामेद्वारा नै आफ्नो कोठामा बोलाए। भुन्टी आई। उसले मधुको टाउको ब्यान्डेज हेरेर सोधी, अब कस्तो छ काजीलाई? मधुले भुन्टीले त्यो कागत दिन हात लम्काउँदै भने, ठिक छ, यो एउटा कागत धनमैयाले देऊ न है। भुन्टीले कागत लिएर भने, धनमैयाले ढोकै उघार्नु भएको छैन, कसरी दिनु र? मधुले एकछिन सोचेर भुन्टीलाई जुक्ति बताउँदै भने, खोल्छिन्, तिमी गएर त्यो बन्द कोठामा कसैले नदेख्ने गरी चोर औँलाको नङले दुई चारचोटि गरेर तीनपल्ट हिर्काउनु, ट्याक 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 गरेर मुखले केही नबोल्नु, उनले ढोका उघार्छिन्। ढोका नउघारेर उनले केही आवाज गरिन् भने फेरि एकचोटि मात्रै नि ट्याक्क हान्नु, अनि त उघार्छिन्, लौ त जाऊ। भुन्टी मधुको कुरामा छक्क पर्दै कागत लिएर निस्की। ऊ हिँड्दै हिँड्दै गमिरहेकी थिए। यो मधु र धनको इसारा रहेछ। चोर औँलाको नङले दुई दुईचोटि गरेर तीनपल्ट ट्याक ट्याक ट्याक, अनि त धनले ढोका उघार्छिन् रे, उघार्छिन्। अब काम नपाएर धनले ढोका। कप्तान कप्तानीले त्यसरी कतिचोटि बोलाउँदा त नउघारे कि? हँ, उघार्छिन् कि त उघार्छिन् रे। कत्रो विश्वास मधुलाई, हेरिहालु न मधुको विश्वास कसरी हान्ने रे। भुन्टीले आफ्नै निधारमा चोर औँलाले हिर्काउँदै प्र्याक्टिस गरेर खिस्सा हाँसेकी मात्रै थिए। अँध्यारोमा ठेस लागेर झन्डै घुसमुन्टिएकी। धनले ढोका उघार्लिन् त यसो गरेर भन्ने कुराले उनलाई बडो चाख लागिरहेको थियो। भुन्टी धनको बन्द ढोकामा आइपुगे। धनको कोठा बाहिरको बन्द ढोकाको दायाँ बायाँ धनलाई बोलाउँदा बोलाउँदा निराश भएर कप्तान कप्तानी कुनै निसहाय जीव जस्तै दयनीय अनुहारले टाउकोमा हात लाएर टक्राक टुक्रुक बसिरहेका थिए। होहल्ला मचाएर कराउन पनि उनीहरूलाई साहस भएको थिएन। 1 बजिसकेको थियो रातको। भुन्टीले कप्तान कप्तानीलाई टाउकोले भर्याङतिर बोलाएर बिस्तारै भने, किन हजुरहरू यहाँ आफ्नो कोठामा राज नभएर? हजुरहरू उता सवारी होस्, म मैसापलाई ढोका खोल्न लाउँछु। कप्तानले भने, हँ, खोल्छिन् र ढोका धनले? तैँले मैले भनेपछि मेरी मैसापले ढोका खोल्नुहुन्न त, सवारी होस् आफ्नो कोठामा हजुरहरू। भुन्टीको हाँक स्वीकार गर्दै कप्तानले भने, ल हेरौँ, जाउँ त मनकी आमा। कप्तान कप्तानी दुवैजना आफ्नो कोठामा पसेर कोठाबाट हेरिरहेका थिए। भुन्टीले कप्तान कप्तानीको कोठाको ढोकातिर पिठ्यौँ फर्काएर चोर औँलाको नङले मधुले अराए बमोजिम धनको बन्द ढोकामा तीनपल्ट ट्याक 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 हानेर अर्को एकपल्ट हान्न धनको आवाज प्रतीक्षा गर्दै थिए। ढोका उघ्र्यो। भुन्टीले प्रसन्न मुख लाउँदै धनको कोठाभित्र पसेर धनलाई मधुले दिएको कागत स्वाट्ट दिए। धनलाई कागत दिँदा उसले खुस्स भनेकी थिए, यो मधुकाजीले दिनुभएको। धनले ढोकामा मधुको साङ्केतिक शब्द सुनेर बेसुरमै उठेर ढोका खोलेकी थिइन्। उनको हातलाई त्यो साङ्केतिक शब्द सुन्ने बित्तिकै ढोका खोल्ने अभ्यास भइसकेको थियो। ढोका खोलिने बित्तिकै धनले मधुको सट्टा भुन्टीले देखेपछि पो उनको होस ठेगानामा उत्रियो। उनले केही सोच्नै सकेकी थिएनन्। भुन्टीले उनको हातमा कागत घुसार्दै भनेकी थिए, यो मधुकाजीले दिनुभएको। धनले विचार गरिन्, आजै हो यो सङ्केतले मान्छेको सट्टामा कागत आएको। यही सही, यो पनि पाएँ, सायद उनको आखिरी पत्र हो। भुन्टी कोठामै उभिरहेकी थिए। कोठाको ढोका पनि उदाङ्गै थियो। रुँदा रुँदा डम्म फुलेको मुख लुकाउन खोज्दै धन चिठी पढ्ने मौका विचार गर्दै थिइन्। कप्तान कप्तानी कोठाभित्र पसे। धन कसैको मुख नहेरेर तकियामा घोप्टो परिन्। कप्तान धनकै ओछ्यानमा लामो सास फेरेर बसे। धनको टाउकोनिर कप्तानी बसिन्। भुन्टी बाहिर निस्केर ढोकानिरबाट मात्र कान थापिरहेकी थिइन्। धन तकियामा मुख जोतेर रोइरहेकी थिइन्। रुँदा रुँदा आँसुले तकिया नित्रुक्क भएर भिजेको थियो। कोठा एकदम सन्नाटा थियो। कप्तान कप्तानीले कुराको उठान नै गर्न सकेका थिएनन्। उनीहरूको मुटु मात्र जोडले चलिरहेको थियो, ढुकढुक ढुकढुक। एकछिनपछि कुनै अपराधीले जस्तै डराउँदै ठूलो साहस गरेर विनयपूर्वक कप्तानले भने, नरौ बा छोरी। द्रवीभूत कप्तानले पनि बर्र आँसु झार्दै धनको टाउको मुसारेर आफ्नो रुग्न कण्ठ खोलिन्, नरौ न बा, धन उठ। धनले तकियाबाट अलिकति टाउको उठाएर रुँदै भनिन्, आमा मलाई रुन दिनुहोस्, मलाई रुन दिनुहोस्, जानुहोस् तपाईँहरूले आफ्नो इज्जत राख्न मेरो कन्यादान गर्नुभयो, मैले पनि कर्तव्य नै ठानेर आफ्नो बलिदान गरेँ, तपाईँहरूको काम पुरा गर्नुभयो, अब म जीवनभर रोइरहँ कि हाँसिरहँ, तपाईँहरूलाई के, तपाईँहरूबाट त म दान भइहालेँ नि। धन रोइ नै रहेकी थिइन्। कप्तानले धनलाई तानेर उनको टाउको आफ्नो छातीमा लगाउँदै खुबसित रोइन्। उनको छाती एकदम गरौँ भइरहेको थियो। रुनु सिवाय उनको वाक्य नै फुटेन।
कप्तानको हृदय पनि छिया छिया भयो। उनको आफ्नो धैर्य नै हराए। उनलाई डाँको छाड्न मन लागिरहेको थियो। उनले धनसित हात जोड्दै धोत्रो स्वरले रोएर भने, धन, म अपराधी हुँ। तिमीमाथि गरेको पापले मलाई पोलि नै रहेको छ। म तिमीसित माफी माग्छु। यो बुढो बाबुलाई माफ देऊ छोरी, माफ देऊ। बुढो बाबुले त्यसरी धोत्रो स्वर निकालेर रुँदै माफी मागेको सुनेर धनको चित्त रहन सकेन। उनी आमाको छातीबाट टाउको उठाएर बाबुको काखमा घोप्टिँदै रोइन्। कप्तान पनि खुबसित रोए। एकछिनपछि धनले भनिन्, नरुनुहोस् बा, नरुनुहोस्, तपाईँहरूको केही अपराध छैन, मलाई यस्तै पर्यो। कप्तान कप्तानीले हिजो धनको ओछ्यान मुनि पाएको पत्र बाहेक मधुको छटपटी र आघातबाट उनले बरबराएका शब्द शब्दबाट कुरा बुझिसकेका थिए। त्यसैले पनि आफूहरूले एक्कासी धनलाई जबरजस्तीसँग धकेलेर बिहा गरिदिएकोमा उनीहरूलाई ठूलो पश्चाताप भइरहेको थियो। अहिले झन् धनको कुरालाई कप्तानलाई ठूलो आघात पर्यो, किनभने उनले अपराधी बाबुमाथि पनि दया गरेर तपाईँहरूको केही अपराध छैन भनिन्। कप्तानले आफ्नो हृदयको घात प्रतिघातको यन्त्रणाभित्रै सम्झे, धन कति सहनशीला, कति जाति, बाबुआमाको इज्जतको निमित्त आफ्नो बलिदान गरेर पनि यिनले हामीलाई माफी दिइन्। यिनले मेरो कन्याघाती अपराधमा मलाई कुनै किसिमको प्रतिघात गरेको भए बरु मलाई अलिकति शान्ति हुन्थ्यो होला, तर यिनले मलाई माफी दिइन्। अब म कसरी यिनीमाथिको पापको प्रायश्चित गरौँ? कप्तानले भने, होइन धन, मैले पाप नै गरेँ हिजो, जबरजस्तीसँग तिम्रो विवाह गरिदिएर। मैले पाप गरेको होइन भन्छौ भने तिमी किन खुसी छैनौ त? रुँदा रुँदा आफ्नो यो हालत बनाइसक्यौ। हिजो राति उहाँ दुल्हाको घरमा पनि गोलमाल परेर यहाँ आएर केही खाएकी पनि छैनौ किन त धन? धन, मलाई त तिम्रो पहिलेकै जस्तो हँसिलो मुख, उज्यालो मुख देख्न पाए मात्र सन्तोष लाग्छ। यसको निम्ति तिमी जसो भन्छौ म उसै गर्छु। तिमीलाई केही चाहिएको छ कि भन न। कप्तानले थपिन्, भन न धन, तिमीलाई के चाहिएको छ? बाबुआमाको कुरामा हृदय पगालेर धनले आफूलाई चाहिने कुरा सम्झिन केही थिएन। जुन चाहिने त के नभई नहुने वस्तु थियो। उनले त्यसको चाहना प्रकट गर्नै नहुने भयो। अहिले उनलाई आफ्नै जिउ पनि बर्ता भइरहेको थियो। चाहिने कुराको मात्रा अत्यधिक भएर हो कि जति सम्झे पनि उनले आफूलाई चाहिने कुरा पाइनन्। उनलाई मनको सम्झना त भइरहेको थियो, परिस्थितिले नै सम्झाइरहेको थियो। उनले फेरि सम्झिन् उनकी दिदीलाई मन। दिदी कहाँ गई होलिन्? मनको मायाले पनि धनलाई रुन मन लाग्यो। मन उनको ज्यादै माया गर्थिन्। दिदीबहिनीमा ठूलो प्रेम थियो। धनले झट्ट बाबुसित भनिन्, मलाई केही पनि चाहिएको छैन बा, अब दिदीको पत्ता लाग्यो त? केही पत्ता लागेको छैन। धनले आफ्नो चाहना प्रकट गरिन्, जसरी भए पनि पत्ता लगाएर दिदीको केही विराम भए पनि माफी दिनुहोस्, मलाई यति भए पुग्छ। कप्तानले धनको टाउको मुसारेर भने, यो कुरा त तिमीले भन्नै पर्दैन बा, म जसरी पनि मनको पत्ता लगाएर उसलाई घरमा ल्याउँछु। तिमी अब उठ त, केही खाऊ, यस बेला भइसक्यो। हेर आफ्नी आमालाई त हेर, तिमीले केही नखाएकीले आमा पनि भोकै बसिरहेकी छन् केही नखाएर। धनले उठ्न खोज्दै भनिन्, आमा किन केही नखानु भएको? अब पनि मलाई हेरेर साध्य हुन्छ र? दान गरिसकेको गाईको को पछि लाग्छ र? मलाई खान त पटक्कै मन लागेको छैन सत्य, तैपनि भात त खान्न, अरू नै केही खानेकुरा ल्याउनुहोस्, अलिकति खान्छु। कप्तानले बाहिर निस्केर आफ्नो कोठाबाट खानेकुराको किस्ती ल्याइन्। कप्तानले बडो प्रेमसँग आफ्नै हातले धनलाई खानेकुरा खुवाए। कप्तान कप्तानी समेत धन र दुल्हा साहेबको रात पनि छर्लङ्ग बित्यो। बाहिर यताउति कुखुराहरू बासिरहेका थिए। भोलिपल्ट बिहानै दुल्हा दुलैलाई लिन मोटर आइपुग्यो। धनले मौका पारेर मधुको पत्र पढिसकेकी थिइन्। त्यो पत्रले उनलाई झन अलपत्र पार्यो। उनको अलपत्र परिरहने पनि समय थिएन। हृदयलाई कसी कसी मधुको पत्रमा दुई थोपा मोती चढाउने सिवाय अरू उनले केही गर्न सकिनन्। उनी घिचिरहेकी थिइन्। अर्कैतिर उनले घिच्चिँदै विचार गरिन्, देवता देवता नै हुन्, आत्मा नै परमात्मा हो। आत्मा नै परमात्मा हो भने मेरो आत्मा पनि स्वतन्त्र भएर अवश्य परमात्मामा लीन हुनेछ। धनले बाबुआमासित बिदा हुँदै भनिन्, दिदीको पत्ता लगाएर मात्र मलाई सम्झनुहोस्। धन दुला सँगसँगै चोकबाट निस्किरहेकी थिइन्। उनका आँखामा झ्वास्स मधुको स्वर परिहाल्यो। मधुको घरमा झ्यालढोका सब बन्द बन्दी नै थिए, तर हिजो बेलुका पश्चिम उज्यालो भएर पूर्व फर्केका बन्द झ्यालढोकाहरू अँध्यारा थिए। अहिले पूर्व उज्यालो भएकोले बन्द झ्यालढोकाहरूमा छाया रङ्ग चढिरहेको थियो। बस।
हृदयको बोझले धनका खुट्टा धरमराइरहेका थिए। कप्तानले उनलाई डोर्याएर मोटरमा बसाले। धनको कलेजा र मुटुलाई थर्काउँदै मोटर स्टार्ट भइरहेको थियो। कप्तान कप्तानीले आँसु पुछे।